भन्छन् नि, अवसरले कसैलाई खोज्दैन, अवसरलाई आफैले खोज्दै जानुपर्छ। तर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 खमारी स्थित रेखा ओलीले अवसर खोज्दै जाँदा पनि कहीँ कतै भेटाइनन्। जसरी उनका दृष्टिहरू मधुरो संसार देख्छ, त्यसैगरी उनका सपनाहरू पनि अधुरा छन्। आज उनै रेखा ओलीका अधुरा सपनाहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ।
जनम जनम तिमी सातै जनमसम्म मेरो हौ, तिमी मेरो हौ, मेरो हर धड्कनमा मेरो हर सासमा तिमी छौ, मात्र तिमी छौ।
तपाईँ कति पढ्नु भएको छ?
म त 8 पढेको छु।
8 कक्षा।
8 क्लास पास गरेँ, सकिएन कि पास पनि काम हाला विषय लाखा दुईवटा तिनवटा लाथेँ मैले दिएन। यहाँबाट ऊ तिन लेखा देख्दैन त, त्यही भएर सकेन पढ्न।
ए ए अनि तपाईँको यो सानैदेखिको समस्या हो?
सानैदेखि हो, सानैदेखि।
ए
आँखा त मेरो पछि यो के अरे मोतीबिन्दु के के भन्थ्यो नि त, ब्लड नभए त कहाँबाट हुन्छ त? उहिलेको बच्चामा एक दुई के अरे एक दुई पहिया ब्लड हालिदिएको भए जस्तो अब यिनीहरू छन्, जस्तो हाम्रो आमाहरू, मेरो बुढाहरू छन्, तपाईँहरू हुनुहुन्छ, त्यस्तै हुन्थ्यो मेरो हात खुट्टा।
हो।
अब ब्लड नभए त अब अहिले जे भिटामिन खाए नि त्यो हुन्न कि, त्यो अलिकति त फरक अलिकति के त्यो केही फरक त होला बारे नि, तर यस्तै मोटो घाटो हुन्न क्या मान्छे।
हो। तपाईँ त्यो बजारमा चाहिँ चोकमा बसेर गाउने तपाईँ हुनुहुन्छ?
मान्छे के अरे अँ ऊ यहाँ म
ए अनि तपाईँको गीत गाउने कलाकार बन्ने रुचि हो?
अँ मेरो सानैदेखि रुचि हो। मैले भने पनि हो, मैले गोविन्द मधुर आचार्यसँग पनि प्रत्यक्ष भेट भएको थियो, मैले आफैले गीत निकालेको थिएँ।
हजुर।
अनि मेरो यहाँ बिहा भइसकेपछि त मेरो माइत के आफैले निकालेको गीत थियो। मेरो माइत बुवाले कपी कता फालिदिनु भएछ, कता भेटिँदै भेटेन, त्यो मैले आफै लेखेको गीत थियो,
ए तपाईँले आफै गीत पनि लेख्नुहुन्छ?
लेखेको थिएँ। आजकल त बिर्सिगयो सबै।
कस्तो गीत गाउनुहुन्छ?
म त प्रायः लोकदोहोरी क्षेत्रमा धेरै छैन, आधुनिक क्षेत्रमा छ,
ए आधुनिक गाउनुहुन्छ।
आधुनिक क्षेत्रमा छ।
ए अनि तपाईँलाई कुन गायक मनपर्छ?
मलाई त अन्जु पन्त, प्रमोद खरेल, त्यसपछि यो के भन्छ भने शिव परिवार मनपर्छ।
ए उहाँहरूसँग भेट्नु त भएको छैन?
भेट्दा छैन मैले कठै, कहाँ भेट्ने,
भेट्ने इच्छा हो?
भेट्ने इच्छा छ।
गीत गाउँछु भन्नुभयो, आफूले गीत पनि लेख्छु भन्नुभयो, एउटा गीत गाइदिनुहुन्छ अहिले?
एउटा गीत त
यत्रो अब कलाकार बन्ने इच्छा भएको मान्छे, कार्यक्रम चलाउने मान्छे होइन, अनि कतिपटक कार्यक्रमहरूमा विजेता भएको मान्छे, अहिले मलाई एउटा गीत सुनाइदिनुहोस् न त, आफूलाई मनपर्ने।
कलाकार बन्ने इच्छा त सब के आदमी अब बच्चाको आमा भइसके, मनपर्ने हुन्छ। जनम जनम तिमी सातै जनमसम्म मेरो हौ, तिमी मेरो हौ, मेरो हर धड्कनमा मेरो हर सासमा तिमी छौ, मात्र तिमी छौ। मेरो हाँसो तिमीलाई दिउला, पर्ने छैन रुनु, जति खुसी हुन सक्छु त्यसमै खुसी हुनु। जनम जनम तिमी सातै जनमसम्म मेरो हौ, तिमी मेरो हौ।
घरको काम गर्दै गीत गाउने रुचि यसरी मेटाउँछिन् रेखा। जीवन सधैँ दृश्य अदृश्य योजनाहरूबीच पिङ खेलिरहेको हुन्छ। जीवन समयको खेल हो। मान्छेले समयकै योजनामा जिउनु र मर्नु पनि पर्छ। जन्मिँदा शरीर लिएर आउने हो अनि मर्दा पनि त्यही खाली शरीर लिएर जाने हो। उनी बेला बेला निराश पनि हुन्छिन्।
हाँसी खुसी रहने हो, आफ्नो घर परिवारमा रहेका आफन्तहरूलाई मिठो बोली। सबैभन्दा मान्छेको यस्तो मान्छे आयो भने पानी खानुस् भन्ने र मिठो बोली भयो भने उसलाई खाना त्यही खाना नै लाग्छ।
जिन्दगी भनेको त अब के हो भने जिन्दगी बाँच्नु मरेपछि सकियो। अब के अरे मर्ने बेला नि शरीर मात्रै उत्पन्न भयो, अनि अरे बाँच्ने बेला अब मर्ने बेला नि त्यही शरीर लगेर जाने हो, त्यही हो। अब हामीले यो यत्रो धन सम्पत्ति कमाएर हामीले लगेर जाने हो भन्ने छैन। जिन्दगी बाँचुन्जेल खुसी हुने, आफ्नो ठाउँमा बस्ने, त्यही हो। म त अब सबैभन्दा अरूभन्दा पनि मलाई के लाग्थ्यो भने कमसेकम आफ्नो मान्छेले लौ फलानाको त यस्तो भएको छ गरे, यस्तो केटीले पनि यस्तो गरी अनि यस्तो गीत गाई भनेर नाम चल्ला भनेर मैले धेरै धेरै कोसिस गरेँ, तर सकिनँ।
रेखा कक्षा 8 पास गरेकी छैनन्, तर 8 कक्षासम्म पढेकी छिन्। अक्षर लेख्छिन्। रेडियो प्रस्तुता भएरै रेडियोमा काम पनि गरिन्, तर दृष्टिविहीन भएकै कारण उनलाई छोड्न बाध्य भयो। मधुरो संसारमा उज्यालो खोज्छिन्, तर अझै भेटाउन सकिनन्। उनी विरक्त उदास छिन् जिन्दगीदेखि।
अनि अब आफ्नो काखमा छोराछोरी भए पनि गइयो, अब पैसा भन्ने कुरो एक रुपियाँ छैन। अनि अब के गर्ने? अब कसैले यो स्वर सुन्यो भने र यो मेरो दृश्य देख्यो भने कसैलाई त्यस्तो अब आत्मैदेखि सहयोग गर्न मन लाग्छ भन्यो भने अब गीत रेकर्ड गर्ने होइन। अब कहीँ यसो अब के अरे आफूलाई नि प्र्याक्टिस हुन्छ क्या, प्र्याक्टिस गर्नको लागि हल्का रेकर्ड गर्ने, कसैलाई अब बोलाएर अलि हल्का त्यो कुराहरू गर्न सिक्ने, त्यस्तो खाले मैले मोबाइल खोजेको छु। अब कसैले सहयोग गर्नुहुन्छ भने त्यही हो, मेरो नम्बर पनि दिन्छु म, तर मोबाइलमा डिस्प्ले गएको छ 9847890248 अनि 98062474 9806248131। त्यसमा फोन गर्नुभयो भने म भन्नेछु। मेरो त नानी पनि बित्या छ, मेरो त पैसा पनि धेरै छ पनि छैन।
विवाहपछि एउटा छोरी पनि जन्मियो, तर बचाउन उनलाई गाह्रो भयो। धन नभए त केही नहुँदो रहेछ, उनी पीडा पोखिन्। दृष्टिविहीन भएकै कारणले बाँच्न धौ धौ छ, तर उनको अनुहारमा केही न केही आशा लाग्दा किरणहरूले फेरि उज्यालो थपिदिन्छ।